सरकारको नेतृत्व गरिरहेको बाम गठबन्धनले संघीय समाजवादी फोरमलाई सरकारमा ल्याउन विभिन्न चरणमा वार्ता र छलफल गरे पनि फोरम सरकारमा सहभागी हुने विषय अझै टुङ्गो लाग्न सकेको छैन। बाम गठबन्धनको सरकारमा फोरम सहभागी हुने भनेर यसअघि नै भनिए पनि संविधान संशोधनको विषयमा टुङ्गो लाग्न नसक्दा यसले मूर्त रूप लिन सकेको छैन। बाम गठबन्धन र फोरम संविधान संशोधन गर्न सहमत भएका छन्, तर विषय किटान गर्ने विषयमा दुविधा भएको छ।
चाहिँ के छ भने आज पनि छलफल भयो, तर त्यो क्रम जारी नै छ। अब सम्पूर्ण विषयहरू कुनै निष्कर्षमा पुग्न बाँकी नै छ। अहिले कुरा मिलेको छैन, टुङ्गिएको छैन।
बाम गठबन्धनमा आबद्ध दल र फोरमबीच संविधान संशोधनको विषयलाई टुङ्गोमा पुर्याउन बुधबार साँझ र शुक्रबार छलफल भए पनि वार्ता निष्कर्षमा भने पुग्न सकेन। सरकारमा सहभागी हुन सहमत भएको फोरमले संविधान संशोधनका विषयलाई लिखित रूपमा बाम गठबन्धनलाई बुझाएको थियो, तर बाम गठबन्धनको प्रमुख घटक एमाले आवश्यक औचित्यका आधारमा संविधान संशोधन गर्न सकिने भन्दै विषय किटान गरेर सहमति गर्न नहुने अडान लिएपछि बैठक निष्कर्षमा पुग्न नसकेको फोरम नेताले बताएका छन्।
अहिले वार्ता निरन्तर रूपमा जारी रहेको छ। यस सन्दर्भमा अझै केही चाहिँ गृह कार्यहरू गर्न बाँकी छन्। त्यसले गर्दाखेरि अब सम्पूर्ण कुरा टुङ्गो लाएपछि हामीले चाहिँ तपाईहरूलाई समेत राखेर हाम्रा सहमतिहरू चाहिँ अगाडि ल्याउँछौँ।
प्रदेश नम्बर 2 को सरकारको नेतृत्व गरिरहेको संघीय समाजवादी फोरम नेपालले केन्द्रीय सरकारमा सहभागी हुन सीमाङ्कन हेरफेर, भाषा, नागरिकता लगायतका विषयमा संशोधन हुनुपर्ने बताउँदै आएको छ। यो विषय मिलेमा फोरमलाई केन्द्रका दुई मन्त्रालय दिन तयार भइसकेका भनिएका बाम गठबन्धनले भने फोरमले 3 मन्त्रालय दाबी गरेपछि बिहिबार हुने भनिएको सहमति भाँडिएको बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।